नेपालमा गत वर्ष 59,55,000 मेट्रिक टन धान उत्पादन भयो, तर वार्षिक माग भने 69 लाख टन हाराहारी छ। अपुग रहेको 10 लाख टन धान चैते धान खेती प्रवर्धन गरी पूर्ति गर्ने सरकारको तयारी छ। तर किसान भन्छन्, चैते धान प्रवर्धनका लागि सबैभन्दा पहिला सिँचाइ प्रणाली ठिक हुनुपर्छ। बाराका किसानको दुख यसो छ, हाम्रो खेतमा सिँचाइ प्रणाली नै छैन।
चैत में चैते धान लगावेला चैत बैसाख में पानी न पड़ले हनु, पानी के सिंचाई चाही, पानी के सुविधा चाही, खाद मल चाही, तब हमनी का धान चैते लगा सकै तनी।
जेठ असारमा साउनमा पानी पर्छ, त्यो समयमा चैते धान लगाउन पाइँदैन। अनि फागुन चैतमा लगाउँछ भने हामीलाई सुविधा चाहिन्छ, सिँचाइको सुविधा चाहिन्छ, अनि खाद मलको सुविधा चाहिन्छ।
सिँचाइ पूर्वाधारको विकास नहुँदा अहिले 1,09,000 हेक्टरमा मात्रै चैते धान खेती हुने गरेको कृषि मन्त्रालयको तथ्याङ्क छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा अर्थमन्त्री विष्णु पौडेलले धानमा आत्मनिर्भर हुने गरी कार्यक्रम ल्याइएकाले यसलाई सफल पारेरै छाड्ने बताउनु भएको छ।
हामी 2 वर्षभित्र धानमा आत्मनिर्भर बन्न सक्ने अवस्थामा छौँ। यसको लागि चैते धान खेतीमा हामी चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। 2 वर्षभित्र हामी यति हजार हेक्टरमा सिँचाइ सुविधा विस्तार गर्छौँ र यति धान उत्पादन गर्छौँ र हामी आत्मनिर्भर बन्छौँ। एउटा स्पष्ट टार्गेटका साथमा तपाईँ अरू अरू सेक्टरमा पनि यो चिज छ। त्यसले गर्दाखेरि हो अहिले चाहिँ जति चाहिएको छ त्यति ठ्याक्क बजेट भएन होला, तर त्यो ओरिएन्टेसनमा त्यो दिशामा यो चाहिँ हामीले एलोकेसन गरेको छौँ। र म तपाईँलाई भन्न चाहन्छु 2 वर्षभित्र हामी साँच्चै नै धानमा आत्मनिर्भर बन्छौँ। धानमा आत्मनिर्भर बन्ने कुरा होला एउटा आइटम भन्न सकिएला, तर महत्त्वपूर्ण विषय हुनेछ त्यो।
नेपालमा वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व बढी हुन्छ। वर्षे धानको उत्पादकत्व प्रति हेक्टर 3.90 मेट्रिक टन रहँदा चैते धानको उत्पादकत्व 4.97 टन रहेको छ। नेपालमा चैते धानको उत्पादन वार्षिक 5,44,000 टन छ। यता विज्ञले भने धानमा आत्मनिर्भर हुनका लागि बढी उपयोग हुने मसिनो धान खेतीको प्रवर्धन गर्न सुझाएका छन्। यस्तै सिँचाइ तथा कृषि मन्त्रालय र स्थानीय पालिकाबीच समन्वय आवश्यक रहेको पनि उनीहरूको भनाइ छ।
पानीको स्रोतको राम्रोसँग अध्ययन गरेर कहाँ कहाँ पानी छ राम्रोसँग पुग्छ त्यो एरियामा चाहिँ धानको कार्यक्रम फोकस गर्नु पर्यो एउटा कुरा। त्यसकारण चैते धानमा लगाउने हो भने किसानलाई छोटो अवधिको र मसिनो खालको चामल ल्याउनु पर्यो, किनभने मोटा धानको चामल अहिले पनि धेरै जसो चाहिँ दानामा अथवा चाहिँ तपाईँको लिक्विड प्रोडक्सनमा गइरहेछ कि मोटा। त्यस कारणले चाहिँ छोटो धान अवधिको र तपाईँको मसिनो धानको विकास गर्नु पर्यो एउटा कुरा। बिमामा जोड दिनु पर्यो र त्यो खालको चाहिँ राम्रोसँग प्लानिङ गरेर कहाँ पानी छ त्यसको चाहिँ स्रोत पहिचान गरेर बटनमा प्लानिङ गराएर पालिकालाई अझ बढी जिम्मेवारी बनाइयो भने चाहिँ यसको केही बढ्छ।
प्रमुख खाद्यान्न बाली धानको उत्पादन बढाउन कृषि मन्त्रालय मातहतकै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापामा धान सुपर जोन कार्यक्रम पनि सञ्चालनमा छ। यस्तै तराईका जिल्लामा पकेट क्षेत्र सञ्चालन गरिएको छ। तर आवश्यकता अनुसार उत्पादन हुन नसक्दा वर्षेनी 19 अर्बको धान चामल आयात गर्नुपर्ने स्थिति छ। तसर्थ सिँचाइ पूर्वाधारको दायरा विस्तार गर्दै चैते तथा वर्षे धान खेतीलाई बढावा दिनुपर्ने भएको हो। कान्तिपुर समाचारका लागि बाराबाट उपेन्द्र ठाकुर र क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।